आज म यहाँहरू समक्ष एउटा कुरा सेयर गर्न गइरहेको छु। यसलाई एकपटक ध्यान दिएर सुन्नुहोला। सफलता प्राप्त गर्न त्यति सजिलो पनि हुँदैन, तर हामीले सोचेको जति असजिलो पनि हुँदैन। यी जति पनि खेलहरू छन् यी त हाम्रै सोचाइका हुन्। हामीले जस्तो किसिमको सुन्छौँ, हामीले जस्तो किसिमको देख्छौँ अनि आफैलाई जस्तो किसिमको इन्फर्मेसन दिन्छौँ, त्यही अनुसारको हामी बन्ने गर्दछौँ। एकपटक आँखा चिम्लिएर यो कुरालाई सुन्नुहोस् त। तपाईँको एउटा ठुलो घर छ, त्यसको साइडमा ठुलो पार्किङ स्थल पनि छ। त्यहाँ नयाँ नयाँ गाडीहरू छन्, ती पनि ब्रान्डेड। तपाईँ त्यही गाडी चढेर अफिसमा जानुहुन्छ। तपाईँको अफिस पनि निकै ठुलो छ। तपाईँले जे डिसिजन लिनुहुन्छ त्यही नै मान्य हुन्छ। अब बिस्तारै आँखा खोल्नुहोला, हेर्नुहोस् न, अहिले जति पनि कुरालाई तपाईँले सोच्नुभयो, अहिले जति पनि कुरालाई तपाईँले भिजुलाइजेसन गर्नुभयो, ती सबै कुराहरू सम्भव छ। ती सबै कुराहरूलाई सजिलैसँग सम्भव बनाउन सक्नुहुन्छ। तपाईँभित्र हिम्मत छ, त्यसलाई पुरा गर्न सक्ने तपाईँभित्र क्षमता पनि छ। ती सबै चिजहरूलाई हाँसी हाँसी पुरा गर्न सक्नुहुन्छ। ती सबै सपनाहरू सजिलैसँग साकार बनाउन सक्नुहुन्छ। हेर्नुहोस् मित्र, आजसम्म कति व्यक्तिहरूले तपाईँलाई डिमोटिभेट गरे होलान्, आजसम्म कति व्यक्तिहरूले तपाईँलाई कमजोर पनि बनाए होलान्, कति व्यक्तिहरूले त तपाईँको हौसलालाई तोड्ने कोसिस पनि गरे होलान्, कतिले त भने पनि होलान्, तेरो त भाग्य नै छैन, तेरो त कार्य गर्ने हिम्मत नै छैन, तेरो त कार्य गर्ने ढङ्ग नै छैन, तेरो त केही गर्ने औकात नै छैन। अझ कतिले त तपाईँलाई लुजरको ट्याग पनि दिए होलान्। हो मित्र, यिनै कुरालाई मनमा राखेर उठ्नुहोस् अब त्यो कम्फर्ट जोनबाट। उठाउनुहोस् ती अल्झिएका कदमहरूलाई, अहिलेबाट सुरु पनि गरिहाल्नुहोस् ती कार्यहरूलाई। देखाइदिनुहोस् आफ्नो क्षमतालाई अनि प्रमाण पनि गरिदिनुहोस् कि तपाईँको क्षमता कतिको छ भनेर। हेर्नुहोस् मित्र, यो दुनियाँमा सबैभन्दा पहिला दुईवटा कुरा हेरिन्छ। तपाईँ बाहिरबाट कस्तो देखिनुहुन्छ अनि तपाईँ सफल हुनुहुन्छ कि हुनुहुन्न। त्यसैले आजैबाट आफूलाई यस्तो बनाउनुहोस् कि तपाईँको साथ पाएकाले कहिल्यै पनि तपाईँलाई छाड्ने हिम्मत नगरून् अनि छाडेर गएकाहरूले तडपिरहन् तपाईँलाई फेरि मिल्नको लागि। जिन्दगीमा यति धेरै सफल बन्नुहोस् कि तपाईँको नाम ब्रान्डेड बन्नुहोस् अनि तपाईँको सिग्नेचर अटोग्राफ। यति धेरै सफल बन्नुहोस् कि तपाईँको स्वागतको निम्ति मानिसहरूले प्रतीक्षा गरून्। हो, त्यही दिनको प्रतीक्षाको लागि यही समयमा फैसला भने लिइहाल्नुहोस्। हो मित्र, यही समयमा आफ्नो कदम भने उठाइहाल्नुहोस्। त्यो बहाना बनाइरहने बानीलाई लत्याउँदै सफलताको निम्ति मेहनत गर्नलाई सुरु गरिहाल्नुहोस्। यदि तपाईँले यस समयलाई सही तरिकाले सदुपयोग गर्न सक्नुभयो भने एक दिन दुनियाँकै सफल व्यक्ति बन्नुहुनेछ। यदि तपाईँले मनैबाट चाहनुभयो भने 10 वर्षमा पाउने सफलतालाई सिर्फ 2 वर्षमा पाउन सक्नुहुन्छ। त्यसैले मेहनत गर्नलाई पछि भने नहट्नुहोला। भिडियोको अन्त्यमा यही भन्न चाहन्छु, हेर्नुहोस् मित्र, तपाईँले चाहनुभयो भने जित हुन्छ, तपाईँले चाहनुभयो भने हार पनि। तपाईँले आफैलाई कमजोर मान्नुभयो भने तपाईँ आफूलाई कमजोर नै पाउनुहुन्छ अनि तपाईँले आफूलाई शक्तिशाली मान्नुभयो भने फेरि सबै ठाउँमा सजिलैसँग जित्न पनि सक्नुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ त्यही प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जे चाहनुहुन्छ त्यही कार्यले गर्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला आफूलाई राम्रो सोच्नुहोस्, किनकि सबैभन्दा ठुलो सफलता भनेको यही नै हो।